यो देश जोगाउनु राजा। जनताको आँसु पुछ्न
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे, गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे, गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे, गणतन्त्र चाहिँदैन, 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 गणतन्त्र चाहिँदैन, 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 संघीयता खारेज गर, खारेज गर, खारेज गर, संघीयता खारेज गर, खारेज गर, खारेज गर, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे, गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे, गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे, गणतन्त्र चाहिँदैन, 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 गणतन्त्र चाहिँदैन, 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 संघीयता खारेज गर, खारेज गर, खारेज गर, संघीयता खारेज गर, खारेज गर, खारेज गर, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश।
म यो काशी जिल्ला हो। म हिजो पञ्चायतकालदेखि राजा त्रिभुवनको पालादेखि 17 सालदेखि राजनीति गरेको मान्छे हो। म राजा त्रिभुवनको पालादेखि राजनीति गरेको। हामी कुनै पार्टीमा समेत गएको छैन, कुनै पार्टीमा हामी एकै
बुझ्नु न, यहाँ कमसेकम खिचिरहेछ, त्यो त हजुरले बुझ्नु पर्यो नि हजुर।
त्यसरी हामी देश नरेश, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा राजा आउनुपर्छ, राजाको के अरे
राजै चाहिएछ,
राज संस्था।
कस्तो रूपमा चाहिएको छ त राजा? कस्तो पहिला जस्तो राजतन्त्र कि अभिभावकको रूपमा कि राज संस्था चाहियो?
प्रजातन्त्र राज संस्था चाहियो।
राज संस्था र हिन्दू राष्ट्रको आवश्यकता भएर अब जनताले नल्याएसम्म हुँदै हुँदैन, जनता उर्लिनुपर्छ।
जनतालाई अब जनताले। म यो काशी जिल्ला हो। म हिजो पञ्चायतकालदेखि राजा त्रिभुवनको पालादेखि 17 सालदेखि राजनीति गरेको मान्छे हो। म राजा त्रिभुवनको पालादेखि राजनीति गरेको। हामी कुनै पार्टीमा समेत गएको छैन, कुनै पार्टीमा हामी एकै
बुझ्नु न, यहाँ कमसेकम खिचिरहेछ, त्यो त हजुरले बुझ्नु पर्यो नि हजुर।
त्यसरी हामी देश नरेश, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा राजा आउनुपर्छ, राजाको के अरे
राजै चाहिएछ,
राज संस्था।
कस्तो रूपमा चाहिएको छ त राजा? कस्तो पहिला जस्तो राजतन्त्र कि अभिभावकको रूपमा कि राज संस्था चाहियो?
प्रजातन्त्र राज संस्था चाहियो।
राज संस्था र हिन्दू राष्ट्रको आवश्यकता भएर अब जनताले नल्याएसम्म हुँदै हुँदैन, जनता उर्लिनुपर्छ।
जनतालाई अब जनताले भए
हजार राजा भए ओडादेखि त वडा अध्यक्ष आफै राजा होइन, मेयर आफै राजा, के अरे।
मुख्यमन्त्री आफै राजा, होइन? यति सानो देशलाई टुक्रा टुक्रा पार्न खोज्ने, होइन, त्यो षड्यन्त्रकारीहरू तिनीहरू चाहिएन हामीलाई। अनि यो 14,000 राजाहरू पनि चाहिएन हामीलाई। हामीलाई एउटै राजा चाहियो, हाम्रो देश चाँडै विकास होस्, होइन? यत्रोजनालाई पाल्नुको कारण हाम्रो देश अहिलेसम्म पनि विकास हुन नसकेको कारण त्यो हो, होइन? जापान हजार राजा भए, वडादेखि त वडा अध्यक्ष आफै राजा, होइन, मेयर आफै राजा, के अरे मुख्यमन्त्री आफै राजा, होइन? यति सानो देशलाई टुक्रा टुक्रा पार्न खोज्ने, होइन, त्यो षड्यन्त्रकारीहरू तिनीहरू चाहिएन हामीलाई। अनि यो 14,000 राजाहरू पनि चाहिएन हामीलाई। हामीलाई एउटै राजा चाहियो, हाम्रो देश चाँडै विकास होस्, होइन? यत्रोजनालाई पाल्नुको कारण हाम्रो देश अहिलेसम्म पनि विकास हुन नसकेको कारण त्यो हो, होइन? जापान।
म यो काशी जिल्ला हो। म हिजो पञ्चायतकालदेखि राजा त्रिभुवनको पालादेखि 17 सालदेखि राजनीति गरेको मान्छे हो। म राजा त्रिभुवनको पालादेखि राजनीति गरेको। हामी कुनै पार्टीमा समेत गएको छैन, कुनै पार्टीमा हामी एकै
बुझ्नु न, यहाँ कमसेकम खिचिरहेछ, त्यो त हजुरले बुझ्नु पर्यो नि हजुर।
त्यसरी हामी देश नरेश, यो देशलाई हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा राजा आउनुपर्छ, राजाको के अरे
राजै चाहिएछ।
चाहिएछ। राज संस्था।
कस्तो रूपमा चाहिएको छ त राजा? कस्तो पहिला जस्तो राजतन्त्र कि अभिभावकको रूपमा कि राज संस्था चाहियो?
प्रजातन्त्र, राज संस्था चाहियो।
राज संस्था र हिन्दू राष्ट्र आवश्यकता भएर अब जनताले नल्याएसम्म हुँदै हुँदैन, जनता उर्लिनुपर्छ।
एक राजा चाहिएन।
जनतालाई अब जनताले।
यो देश जोगाउनु राजा। जनताको आँसु पुछ्न आउनुहोस्।
आमालाई बाहिर पठाउनुहोस् त।
यता ठाउँ छैन के रे, त्यतिबेला हिँड्नुभयो, त्यतिबेला हिँड्नु।
पाउनु तपाईँहरूले पाउँछ, दिनु।
सबैले हामीलाई पेल्ने होइन नि त।
पाउनु तपाईँहरूले पाउँछ, दिनु।
सबैले हामीलाई पेल्ने होइन नि त।
आमा यता आमा यता।
संसार अघि बढिरहेको छ हजुर।
यो देश जोगाउनु राजा। जनताको आँसु पुछ्न
आमालाई बाहिर पठाउनु त।
यता ठाउँ छैन के रे, त्यतिबेला हिँड्नुभयो, त्यतिबेला हिँड्नु।